एकदमै खुसीको खबर पनि छ, तर खुसी हो कि निराशा हो, उहाँको दिदी जस्तै यहाँनिर छ भनिसकेपछि हामी सिधै आएका छौँ सूचना पाएर, हो कि होइन उहाँको दिदी है अनुहार मिल्छ जानुहोस् त्यहाँ भनेर सूचना पाइसकेपछि हामी आएका छौँ। उहाँको दिदी खास हो कि होइन, आउनुहोस्। तपाईँ अहिले कतिको खुसी हुनुहुन्छ?
हजुर।
कतिको खुसी हुनुहुन्छ? तपाईँको दिदी यहाँनिर जस्तै चाहिँ अनुहार परेको त्यस्तै नै यहाँ छ भनेर सूचना आइसकेपछि हामी आएका छौँ।
हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँ?
म धेरै खुसी लाग्यो।
खुसी लागिरहेछ।
हजुर।
र हामी भेट्यौँ भने हेर्नुहोस् यस्तो खुसी हुन्छ कि म त अगाडिको भिडियोदेखि नै एकदमै चाहिँ मन छोइरहेको छ। उहाँको सन्तान भेटिदिउँ भने आकाश कति उज्यालो हुन्छ। हेर्नुहोस् उहाँले यस्तो अवस्थामा दिदी भेट्यो भने यता पर त्यो ट्र्याक्टर घ्याटाट्याक्टर गरेको ठाउँमा जानु भन्दै थियो। आशा बोकेर हामी हिँडिरहेको छौँ है। यहीँ ट्र्याक्टर भएको ठाउँमा भन्दै थियो है। आउनुहोस् त, अलिकति छिटो आउनुहोस् त। जग्गा हो यो?
यता चाहिँ हाम्रो
ए उहाँलाई चिन्नुभयो?
कहाँ चिन्नु हौ मैले अनि
चिन्नुभएको छैन? हजुरको शुभ नाम?
कहाँ चिन्नु? मेरो पार्वती सुनवार हो,
सुनार राई।
सुनवार राई हो।
तपाईँको दिदीको नाम त के भयो?
मेरो कुमारी राई।
कुमारी राई त होइन नि, पछि नाम फेर्नु भएको त होइन?
होइन
कुमारी राई उहाँको चाहिँ दिदीको नाम। हराएको हो कि उहाँहरू?
हजुर,
अनुहार उस्तै उस्तै भएर त त्यहाँनिर हामीले सूचना पाइयो क्या, के हो हौ?
कहाँबाट हुनु हौ अनि? उहाँ भाइ बेनीको मान्छे, म यता पूर्व दमकको मान्छे, कहाँबाट हुन्छ नि?
ए भिडियो हेर्नुभएको रहेछ है।
भिडियो त हेरेन अघि।
ओ भिडियो तपाईँले बेनीको भनेर चिनिसक्नुभयो, भिडियो हेर्नुभएको रे पहिलाको भिडियो। ए होइन जस्तो छैन होइन
होइन,
बा, तपाईँले पछिल्लो समयमा चेन्ज गर्नु त भएको होइन नाम?
वा कहाँ हुनु हौ? मेरो माइती दमक हो, मेरो घर चाहिँ यहाँ आइतबारे हो, उर्लाबारी।
ए माइती कतिजना छ तपाईँको?
मेरो 5जना दाजुभाइ छन्, सबै काठमाडौँमा छन्, एकजना दमकमा छन्।
ए कहाँ कहाँ हुनुहुन्छ? ला हो, हामी झुक्यो भने अनुहार त मिल्छ त तपाईँहरूको अनुहार त नि।
कहाँ कहाँ मिल्नु हौ?
राई चाहिँ बान्ता भाषा बोल्नुहुन्छ?
सुनुवार हो।
ए बान्ता बोल्नुहुन्न, तपाईँहरू अर्कै हुन्छ।
हाम्रो अर्कै भाषा हुन्छ, खमे भन्छ हाम्रो,
भातलाई के भन्छ? ए तिउनलाई, पानीलाई, रक्सीलाई?
खाइ भन्छन्, बाकु भन्छ, रक्सीलाई चाहिँ खै के भन्छ त्यो थाहा भएन,
ए आउनु भन्दा?
पिउ भन्छ।
ए होइन उहाँ हेत्तेरिका त्यहाँ सूचना पाइयो कि हामीले त, अनि उहाँ जानुहोस्, त्यहाँ ट्र्याक्टर लाउँदै हुनुहुन्छ, त्यहाँ सेम तपाईँकै यही भाइ जस्तो अनुहार छ, उहाँहरू राई नै हो बा कतै उनीहरू चेली माइतीहरू बा पूर्वै अरे क्या माइती चाहिँ उहाँको मामाली चाहिँ बा छुट्टिएर पो चाहिँ बा ओझेलमा परेको छ, अन्धकारमा बसिरहेको छ, नाम परिवर्तन गरेर के गरेर बा हो कि भनेर चाहिँ हामी आएको क्या।
हजुर। ए होइन, उहाँ त अब के ऊ के छ नि,
के हो तपाईँ हेर्नु त दिदी यस्तै हुनुहुन्थ्यो, यहाँ हेर्नु त तपाईँ यस्तै अनुहार मिल्छ।
हजुर, अहिले त यस्तै हो, यस्तै हुनुभयो होला नि। यतिखेर त यस्तै भइसक्नु भयो होला नि।
बङ्गाली जाति भएर चाहिँ अनुहार मिल्छ नि त त्यसो त।
ए दिदी त अहिले यस्तै भइसक्नु होला भन्दै हुनुहुन्छ,
ए हुनुसक्छ अब।
हो कि होइन तपाईँको दिदी, हो कि होइन भन्नु त? तपाईँले लाग्छ हो जस्तो लाग्छ?
होइन।
कति साले?
म 26 साले हो। हजुर।
पक्कै पनि दर्शकबिन हामी ठुलो आश बोकेर आएको थियौँ है, बा साँच्चैकै हो कि भनेपछि साँच्चैकै भेटाएको भए त यस्तो हाम्रो मन यस्तो चाहिँ हुन्थ्यो, भावुक हुन्थ्यो, यस्तो खुसी हुन्थ्यो, तर यस्तै छ होइन। अब हामी यसरी नै हामी खोज्दैछौँ। हामी उता कुन ठाउँ पो अरे? बेनी, बेनी पनि जानु लागेको भोलि हाम्रो बेनीको यात्रा। शुभ यात्रा भन्नुहुन्न?
ए हुन्छ हुन्छ, शुभयात्रा, भेटियोस् तपाईँको आफ्नो मान्छे, आफ्नो परिवार भेटियोस्।
धन्यवाद धन्यवाद धन्यवाद। शुभ यात्रा त त्यसो भन्नु बित्तिकै दिइहाल्नुपर्छ, किन भन्नु न, मेयर हर्क साम्पाङले उपमेयर मेयर हर्क साम्पाङ उता जाँदाखेरि, विदेश जाँदाखेरि होइन, घुम्न त्यहाँ भेट जाँदाखेरि उपमेयरले चाहिँ धन्यवाद नदिएर कति ए शुभयात्रा नभनेर कति रिसाउनु भयो हर्क साम्पाङ।
हजुर। ए हो,
त्यही भएर शुभयात्रा दिनुपर्छ अरे क्या, बरु घरमा खानु नदिनु अरे कि शुभयात्रा चाहिँ दिनु अरे यिनीहरूलाई।
ल ल तपाईँलाई। ए
अनि के भन्न चाहनुहुन्छ हाम्रो भोलिको? यसरी नै खोज्दैछौँ हामी गाउँ सहर पहाड पखेरा खोला नाला देउराली हरेक ठाउँ हामी उताको ठाउँहरू हामी घुम्नेछौँ, उहाँको सन्तान खोज्नेछौँ होइन। र पक्कै पनि सम्पूर्ण दर्शकले यो भिडियो सेयर गर्नुभयो भने, यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँको सन्तान भेटिन्छ नि त होइन।
भेटिन्छ, भेटिनु त अब
उहाँलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
सम्पूर्ण दर्शकलाई उहाँको परिवारलाई खोजिदिनु, भेटाइदिनु भन्ने यही शुभकामना दिन्छौँ अब होइन।
त्यही भन्न चाहनुहुन्छ?
हजुर भेटाइन्छ खोज्दै जाँदाखेरि अब होइन, अवश्य अब उहाँको परिवार काहीँ न काहीँ त होला नि त, अब बेनीमा जाँदा त भेटिएला।
अब हेर्नु न, मामाले चाहिँ यतै पूर्वतिर अरे। अब हेर्नुहोस्, जिन्दगी डामाडोल छ, एउटा नेपाली भएर पनि पाउने हक अधिकार पाएको छैन।
कति वर्ष भयो भाइ यता झरेको?
हजुर।
कति वर्ष भयो यता झरेको?
म त खै थुप्रो भइसक्यो होला, अब मै पुगेँ होला, अब 38 39 पुगेँ होला।
ए
अझै केही सोध्न चाहनुहुन्छ?
होइन, अब के अब परिवार अब यहीँ अब सानैमा आउनुभएको रहेछ होइन, अनि
छुट्टिएको क्या आमासँग।
एक गाडीबाट छुट्टिएको के भन्नु?
ऊ यहाँनिर मङ्गलबारे चोकमै छुट्टिएछ क्या।
ए
उहाँ अरू मान्छेसँग पेसेन्जरसँग झरेछ, आमा झर्नु भएन रहेछ, गाडी हिँडिहालेछ।
हजुर
त्यो जमानामा अब अलिकति मान्छे लाटालाटी नै हुन्छ क्या, नबुझ्ने।
हजुर हजुर
अब छोरो उता रुँदै बस्ने, आमा कहाँ पुग्यो पुग्यो। अनि एकजना त्यहाँ कर्म दिने बुवा भन्नु अब त उहाँले चाहिँ लिएर गएर घरमा राखेको रहेछ क्या।
ए
अनि अहिले अब आवश्यक पऱ्यो नानीको लागि, अब जन्मदर्ता चाहियो स्कुलमा, अनि अब त भविष्य डमाडोल हुन्छ नागरिकता भएन भने त, जन्मदर्ता भएन भने त।
हजुर हजुर हजुर
त्यही भएर हामी चाहिँ उहाँको कामको लागि हामी हिँडिरहेका छौँ। जे होस् उहाँको काम चाहिँ होस् भन्ने हामी एउटा त्यो आवाज लिएर हिँडिरहेका छौँ क्या।
ए भेट्नुहुन्छ नि अब, किन इन्डियाको मान्छेहरू त कहाँ कहाँबाट त खोजेर भेटिरहेछन् भने उहाँको त नेपालमै त रहेछ नि।
हो, नेपालमै हो, भेटिन्छ होला।
नेपालमै हो।
जे होस् हामी अब जानेछौँ, यात्रा हाम्रो लामो हुनेछ है।
हजुर
अब के गर्नु, नेपालमा अब गर्ने नै हामीले हो, हामीले नै नगरी कसले गर्छ र अब होइन। गर्नु पऱ्यो त अब सरकारले हो, सरकारले चासै दिँदैन होइन।
हजुर हजुर
हामीले केही अब एक दिन मरेर जाने जिन्दगी कोही पनि अजम्बरी छैन होइन।
हजुर हजुर
केही हाम्रै एउटै आकाशमुनि बसेका हामी एउटै परिवार हौँ, एउटै सन्तान हौँ होइन।
हजुर
अब केही उहाँहरूको जीवनमा परेका यस्ता पीडा दुःखलाई बोकेर हिँडौँ, उद्धार गरौँ भन्ने एउटा हेतुको साथ चाहिँ हामी लागि परिरहेका छौँ है।
हजुर
एउटा राम्रो काम गरेर त मरौँ न हौ, अनि पो आनन्द पनि आउँछ, हो कि होइन भन्नु त, हो कि होइन?
हजुर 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 हजुर
पाप गरेर नमरौँ, धर्म गरेर मरौँ होइन।
हजुर।
एक दिन मर्ने जिन्दगी हो, अजम्बरी कोही पनि छैन। कि तपाईँ अजम्बरी हो त?
अजम्बरी त को हुन्छ र हौ अनि?
को हुन्छ र? न तपाईँ अजम्बरी न म अजम्बरी।
हजुर
बाँचुन्जेल त राम्रो काम गरेर मरौँ न हौ, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हुन्छ, भेट्नुहुन्छ, जानुहोस् न।
हो
अब तपाईँहरूको अब बेनीमा उहाँको भाइको परिवारलाई अब कहाँ कहाँ कस्तो कस्तो ठाउँबाट त भेटेर निकालिराखेका छन् भने अब उहाँ त अब नेपालकै ठाउँको मान्छे, अब खोज्दाखेरि पाइहालिन्छ नि।
हजुर, अलिकति आउनुहोस् त। हजुर हो, अनुहार एउटै मिलेर चाहिँ त्यो उहाँले हामीलाई ऊ त्यहाँ माथिबाट एकजना दाइले सूचना दिएर आएको होइन रहेछ कि हो?
हजुर
हो, मजाले खुलाउनुहोस् है परिचय।
होइन, उहाँ भाइ अब मेरो दमक हो, दमक पुर्खौली के अरे तिन नम्बर ओखलढुङ्गा अरे, तर म दमकमै जन्मेको हो।
हजुरको चाहिँ जन्म घर कहाँ? ए तपाईँको माइती पुर्खौली पहाड। ए हजुर हजुर,
अनि त्यो उता गएको चाहिँ छैनौँ हामी चाहिँ पाहाड चाहिँ।
ए ल ल, अब हामी त्यो सूचना पाएर आयौँ। अब एउटा आशा बोकेर आएको, निराशा भएर गयौँ, र पनि केही छैन, हिम्मत छ हामीसँग, खोज्ने अझै होइन, साहस छ, हो कि होइन?
हजुर हजुर हजुर।
त्यस कारणले हामी जानेछौँ। र तपाईँको बिहे त गर्नुभएको होला?
मेरो तिनवटा छोराछोरी छन्।
ए कति कति वर्षको छन्?
ठुलो छोरी 32 वर्षको छ, सानो 28को छ।
ए हे ल, ठुल्ठुलो एकदमै तपाईँले, एकदमै तपाईँको नानीहरूको सुस्वास्थ्य पनि राम्रो होस्, तपाईँको जीवनको पनि हामी तपाईँलाई अब सानै भए पनि, तपाईँभन्दा उमेरमा सानै भए पनि अब राम्रो फलोस् फुलोस् आशिष दिन चाहन्छौँ होइन।
ठुल्ठुलो छ सानो। हजुर हजुर।
अन्तिममा यो भिडियो त भाइरल हुन्छ, तपाईँको श्रीमानले हेरेर मेरो श्रीमती ए ओहो रिसाउनु त हुन्न फेरि,
मेरो श्रीमान ऊ त्यहीँ हुनुहुन्छ, ऊ त्यहाँ निलो भेष लाउने मेरो श्रीमान। रिसाउनुहुन्न, किन रिसाउनुहुन्छ?
फेरि तपाईँको दाजुभाइहरूले कुन चाहिँ माइती लिएर आएछ यो चाहिँ तिनजना टिमले भनेर न्युता खोज्नुहुन्न? ए खोज्नुहुन्न।
खोज्नुहुन्न। हजुर
त्यसो भने यो भिडियो हामी लायौँ ल।
हवस् हुन्छ।
ल धन्यवाद दिदी, गयौँ हामी ल।
ल ल हवस् हवस् हुन्छ।
र ठिक छ दर्शकबिन, हेर्नुहोस् उहाँलाई अलिकति हामी त्यहाँ बस्दाखेरि त्यहाँ गएर सोध्नु न भनिसकेपछि हामी आएको थियौँ, तर आशा बोकेर आएको थियौँ, निराशा भयौँ। यहाँबाट जान्छ दिदी बाटो?
जान्छ जान्छ।
ल धन्यवाद दिदी, बाई बाई। कति मन खुसी मनको हुनुहुँदो रहेछ, तपाईँको हृदय राम्रो रहेछ, साह्रै खुसी लाग्यो है। ल ल धन्यवाद। हामीले सूचना पनि पायौँ होइन, अनुहार पनि तपाईँको समाज सेम मिल्यो होइन, त्यही भएर हामी एउटा आशा बोकेर गएको निराशा भयौँ। तपाईँले अघि के भन्दै हुन्थ्यो आउँदाखेरि भन्नुहोस् त?
म त सेम त्यस्तै लागेको नि।
त्यो ठ्याक्कै ठ्याक्कै त्यहाँ पुग्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
अँ। नाम र ऊ चाहिँ फरक रहेछ झन्डै झन्डै अहिले त त्यस्तै हुनुभयो होला मैले सोद्धाखेरि।
अनुहारहरू पहिला त्यस्तै थियो,
हजुर, त्यस्तै त्यस्तै थियो, अलिक ठुलो अनुहार गरेको। अनि म त अघि त यहाँबाट जाँदाखेरि त हो कि क्या हो भनेर त्यो खुसी भएको, आखिरी होइन रहेछ।
खुसी हुनुभएको थियो है आफ्नो दिदी भेटाएँ भनेर है।
हजुर।
दिदीको कोठीहरू केमा थियो अरे?
हजुर,
दिदीको कोठी?
दिदीको कोठी त होइन, बाउको चाहिँ थियो यतापट्टि कानको छेउमा।
जे होस्, हामी जब त्यो दिदीको छेउमा पुग्यौँ नि, तपाईँले झलक्कै हेर्दाखेरि कस्तो लाग्यो?
हजुर, म त पहिले त हो जस्तै लागेको नि।
हो जस्तो लाग्यो, सेम त्यस्तै थियो।
झन्डै अनुहार पनि त्यस्तै त्यस्तै रहेछ। अनि यसो हेरेँ बा हो कि यतिखेर त यस्तै हुनुभयो होला भनेर सोच पनि आयो कि,
हेर्नुहोस्,
पछि सोद्धाखेरि होइन रहेछ।
पक्कै पनि हामी फेरि पनि यहाँ त भेटाउन कुनै न कुनै ठाउँ त यही आकाशमुनि नै होला होइन, कतै के गर्दै होला यति बेला है, खाँदै होला कि खेतमा काम गर्दै होला कि दाउरा घाँस गर्दै होला कि होइन, बाख्रा चराउँदै होला कि चाहिँ राँगा चराउँदै होला कि दोकान गर्दै होला कि या के बच्चा खेलाउँदै होला कि के गर्दै होला।
हजुर।
पक्कै पनि उहाँको दिदी, उहाँको सन्तानलाई हामी भेट्छौँ भन्ने एउटा हेतु र एउटा आश र एउटा आँट बोकेर हामी अब भोलिदेखि बेनीको यात्रा गर्नेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। देश विदेशमा जहाँबाट विश्वमा छरिने नेपालीले तपाईँहरूले एक एक सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँको सन्तान भेटिन्छ होला र उहाँको बच्चाको भविष्य बन्छ होला भन्ने हामी आश गरेर भोलि हिँड्नेछौँ।